पार्टी सचिवालय केन्द्रीय समिति हुँदै विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठकसम्म आइपुग्दा नेकपा एमाले प्रतिनिधि सभाको पुनर्स्थापनालाई नै प्रमुख एजेन्डा बनाउने स्पष्ट भएको छ। यसअघि सचिवालय पदाधिकारी र केन्द्रीय समिति बैठकबाट समेत प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णय गराउँदै आएका एमाले अध्यक्ष केपी ओलीले मंगलबार विघटित प्रतिनिधि सभा संसदीय दलको बैठक राखेर पनि सोही निर्णय गराएका हुन्। दलको बैठकलाई सम्बोधन गर्दै ओलीले प्रतिनिधि सभा पुनर्स्थापना बाहेक अरू विकल्प नरहेको जिकिर गर्दै विघटित पार्टीका निवर्तमान सबै सांसदको हस्ताक्षर लिएर सर्वोच्च जाने तयारी गरेका छन्।
संविधान विपरीत छ, लोकतान्त्रिक प्रणाली विपरीत छ, तिनीहरूसँग दुश्मनी गरेर यो विघटन भएको छ र यो विघटन देशलाई अन्धकारतर्फ धकेल्ने एउटा प्रारम्भ बिन्दु बनाइएको छ यसलाई। त्यसकारण हाम्रो केन्द्रीय कमिटीले समेत निर्णय गरेको छ, यो हाम्रा लागि सह्य छैन, स्वीकार्य छैन र यो मान्य हुन सक्दैन।
तर विघटित संसदीय दलको बैठकमा सम्बोधन गर्न पुगेका एमाले महासचिव शङ्कर पोखरेलको आशंका भने सरकारले अध्यक्ष ओली विरुद्ध थप कुनै कदम चाल्छ कि भन्नेमा केन्द्रित देखिन्थ्यो। बोल्ने क्रममा अनेक भूमिका बाँधेका उनको सम्बोधनको सार थियो, निर्वाचन गर्ने हो भने पार्टी अध्यक्ष ओली लगायतका नेताहरूमाथि लगाएको स्थानहद हटाउने तथा सुरक्षाको प्रत्याभूति गर्ने।
पार्टी अध्यक्ष तात्कालिक प्रधानमन्त्रीका रूपमा उहाँलाई दोषी करार गर्ने षड्यन्त्र अन्तर्गत अगाडि बढ्न खोजिराखेका देखिन्छ। तर हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि हामी पार्टीका तर्फबाट प्रधानमन्त्रीले बोलाएको बैठकमा पनि गएर भनेका थियौँ, शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा भोलिका दिनहरूमा पनि कुनै घटना घट्यो भने त्यसको जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिन तयार हुने कि नहुने?
एमाले नेताहरूको मनोवृत्ति हेर्दा जेनजी आन्दोलनको जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीका रूपमा केपी ओलीले लिन नपरोस् भन्ने देखिन्छ। कुनै नयाँ विषयको छलफल भन्दा पनि अन्य पदाधिकारीको धारणा पनि उही आन्दोलन र अध्यक्ष विरुद्ध हुन सक्ने षड्यन्त्र रोक्नुपर्छ भन्ने छ।
हाम्रो भूमिका बदलिएको छ। अब हामी यो 23-24 को घटनाको सिरानी हालेर देशमा जुन प्रकारको प्रतिगमन भएको छ, यो प्रतिगमनको विरुद्धमा निर्णायक ढङ्गले आन्दोलनमा उत्रिनुपर्ने, सडकमा जानुपर्ने त्यो जिम्मेवारीमा छौँ।
यस अघिसम्म एमाले नेपाली काङ्ग्रेससँग मिलेर अदालत जान पाए हुन्थ्यो भन्नेमा थियो, तर आन्तरिक विवादमा फसेको काङ्ग्रेसबाट त्यो सङ्केत नपाएपछि एक्लै भए पनि न्यायिक परीक्षणका लागि जाने तयारीमा एमाले देखिन्छ। तर अदालत र सडकको विषय मुद्दा बनाएको एमाले भित्र निर्वाचन भइहाल्ने स्थिति भए के हुन्छ भन्ने संशय पनि छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सन्जोग पौडेलका साथ दीपक आचार्य, काठमाडौँ।